लाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। प्राविधिक सहायक प्रासका लागि हामी लाग्छौँ उक्त प्रश्नतर्फ। क्रियाविदा एक पटकमा कति दिन पाइन्छ? 15 दिन। निजामती कर्मचारीले एक पटकमा अधिकतम कति असाधारण बिदा पाउँछ? 1 वर्ष। राजपत्र अलङ्कृत प्रथम श्रेणी वा सो सरहको कर्मचारीले सेवा अवधिभरमा खाइपाई आयोगको कति महिना बराबरको उपचार खर्च पाउँछ? 18 महिना। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको राशि कति हुन्छ? 2 लाख। सुत्केरी महिला निजामती कर्मचारीले सुत्केरी अघि र पछि गरी कति दिन प्रसुति बिदा पाउँछ? 98 दिन। निजामती कर्मचारीलाई सरुवा गर्ने अधिकार कसलाई हुन्छ? अख्तियारवालालाई। अस्थायी नियुक्ति गरेको जानकारी सम्बन्धी मन्त्रालयले कति दिनभित्र सामान्य प्रशासन मन्त्रालयमा दिनुपर्दछ? 7 दिनभित्र। खुल्ला प्रतियोगिता वा आन्तरिक प्रतियोगिताबाट प्रतिस्पर्धाद्वारा पूर्ति हुने पद कसको सिफारिसमा नियुक्ति हुन्छ? लोकसेवा आयोगको। निजामती सेवा ऐन 2049 अनुसार सामान्य सजाय पाउने कर्मचारी कति वर्षसम्म बढुवा रोका गर्न सकिन्छ? बढीमा 5 वर्षसम्म। मिति नतोकिएकोमा नियुक्ति पत्र बुझी लिएको मितिले बाटोको म्याद बाहेक कति दिनभित्र पद बहाली गर्नुपर्छ? 35 दिनभित्र। नयाँ नियुक्ति पाएको कर्मचारीले नियुक्ति भएको कति समयभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ? 60 दिनभित्र। निजामती सेवा पुरस्कार सिफारिस गर्न गठित समितिको अध्यक्ष को हुन्छ? मुख्य सचिव। निजामती सेवा पुरस्कार सिफारिस समितिको सचिवालय कहाँ रहन्छ? सामान्य प्रशासन मन्त्रालयमा। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारको राशि कति हुन्छ? 2 लाख रुपैयाँ। शैक्षिक तथा सन्ततिवृत्त कति वर्ष पुरा नभएसम्म प्रदान गरिन्छ? 18 वर्ष। निजामती सेवाको राजपत्राङ्कित पदमा बढुवा गर्न रहेको बढुवा समितिमा कतिजना सदस्य हुन्छन्? 5 जना। निजामती सेवा नियमावलीको 15औं संशोधन कहिले भएको थियो? 2076 31 गते। निजामती सेवा नियमावलीको 13औं संशोधन कहिले भयो? 2073 जेठ 5 गते। विभागीय प्रमुखको काम मुकर्रफ कसले गर्छ? नेपाल सरकारले। रु 50,000को निजामती सेवा पुरस्कार कतिजनालाई दिइन्छ? 15 जनालाई। निर्वृत्ति भरण सुरु तलबको कतिभन्दा कम हुनु हुँदैन? आधाभन्दा कम हुनु पर्दैन। अध्ययन बिदा लिन कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ? 3 वर्ष। निजामती किताबखाना कुन मन्त्रालय अन्तर्गत पर्दछ? सामान्य प्रशासन मन्त्रालय। निजामती कर्मचारीलाई दिएको विशेष सजाय उप पुनरावेदन कहाँ लाग्छ? प्रशासकीय अदालतमा लाग्दछ। प्रशासकीय अदालत। निजामती सेवा।